तुलसीलाई के गर्दैछु भन्दाखेरि चाहिँ यहाँ माला चढाउनु पर्ने हुन्छ। लिङ्गा माला 4 महिनासम्म भगवान् विष्णु चाहिँ सुत्नु भएको थियो। अन्त आज चाहिँ भगवान् विष्णु उठ्नु हुँदैछ है। अनि आज चाहिँ भगवान्को हामीले उठे पश्चात चाहिँ तुलसी मातासित बिहा गर्दैछौँ र भगवान्को आज विवाह है, तुलसी विवाह आज। र अनि हामी पनि धुमधामले बिहा गर्न लागिरहेका छौँ। यहाँ माला साला सबै तयारी गर्दैछौँ, तर जन्ती चाहिँ छैन नै, हामी नै हौ जन्ती। अन्त यहाँ हजुरहरूलाई पनि देखाउँदैछु साथीहरू है, तपाईँहरूले पनि माला उनिसक्नुभयो होला, नुहाइ धुवाइ गरेर पूजा आजा सक्नुभयो होला। र यसै बिच म पनि लामो माला बनाउँदैछु। यो सकेसम्म 3 फन्का लाउनु पर्ने हुन्छ, तर 3 फन्का नपुग्ने रहेछ हौ सानो दाजु, 2 फन्का मात्रै पुग्ने रहेछ।
डोरी छोटो भयो नि त।
डोरी पनि फुल पनि सक्यो नि त, टिप्नेवाला फुलै छैन। अन्त यहाँनिर माला उन्दैछु धमाधम साथीहरू, र के के हुँदो रहेछ तपाईँहरूलाई म देखाउँदै जान्छु है त, ल हेर्दै जानुहोस्। यहाँ लिङ्गा लाउनु पर्ने हुन्छ, केरा, उखु, परेङ, अन्त के पो सानो दाजु, बरपिपल।
बर पिपल अहिले आज होइन हौ,
आज त अन्त बिहामा नलगाएको बरपिपल चाहिँ कहिले लाउनुहुन्छ?
होइन पर्सि पूजाको दिन हो।
होइन, पूजामा त खानु दिएको मात्रै हो भगवान्ले, आज लाउनुपर्छ।
अनि बर पिपलको
ल्याएन छैन त बरपिपल पनि आजै हो नि, यज्ञमा बरपिपल लाउँदैन नि त।
हो र।
अन्त बरपिपल पनि लाउनु पर्ने हो साथीहरू, तर बरपिपल हाम्रो आइपुगेको छैन। उखु, परेङ, पयुँ के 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 चाहिँ यहाँ छ।
आमा फुल त हेर्नु नि क्या त
र यहाँ बन्दोबस्त गर्दैछौँ है साथीहरू।
घर
भयो भने अब हामी बरपिपल पनि ल्याउने कोसिस गर्छौँ र हजुरहरूलाई देखाउँदै जान्छ है त के के गर्दै, ल के के गर्दै।
घर पनि के त।
माला पनि रेडी भइसकेको छ है साथीहरू, हाम्रो यी लामो माला बनाए। अब एकछिन पश्चात चाहिँ माली अर्पण पनि गर्नुपर्ने हुन्छ तुलसीलाई लिङ्गा सिङ्गा लगाइसकेपछि। गुड मर्निङ, नमस्कार अनि गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई शुभ बिहानी। अनि आज हरिबोधिनी एकादशीको धेरै धेरै सम्पूर्णमा धेरै धेरै मङ्गलमय शुभकामना। र आज चाहिँ हजुरहरू समक्ष आएको छु पहेँलो भएर है साथीहरू। आज चाहिँ के हो भने चाहिँ अब रेडी गर्नु आँटेको है। अब यहाँ तुलसीको मोठहरू रेडी गर्दैछु, हजुरहरूलाई देखाइहालेँ। अनि माला पनि हामीले लगाइसक्यौँ, अब चाहिँ पूजा गर्नु आँटेको छौँ है त। हेर्नुहोस् यसरी अब पूजाको यहाँ सरसामग्री रेडी हुँदैछ, माला पनि लगाइसक्यौँ। आज चाहिँ भन्नुपर्दा चाहिँ भगवान् विष्णुको चाहिँ माता तुलसीसँग विवाह हुँदैछ नि त धुमधामले। अनि हामी पनि अब पूजा गर्न लागेको है। हेर्नुहोस् है के के गर्ने रहेछौँ। जसलाई पूजा गर्न आउँदैन उहाँहरूले पनि यो भिडियोबाट केही कुरा सिक्नुहुन्छ होला भन्ने हेतुले चाहिँ मैले देखाउँदैछु। सर्वप्रथम चाहिँ तुलसीको मोठलाई बिहानै उठेर नुहाइधुवाइ गरे पश्चात चाहिँ यसरी लिप्नुपर्छ। अनि मुनि चाहिँ गोबर लगाएर शुद्ध गर्नुपर्ने हुन्छ। अनि यहाँनिर लिङ्ग लगाउनु पर्ने हुन्छ। तुलसीको लिङ्गमा चाहिँ अब जस्तै विवाहको यज्ञ बनाउँदाखेरि जसरी लिङ्ग लगाइन्छ त्यसरी नै लाउनु पर्ने हुन्छ। केरा, पयुँ, मालिङ्गो है अथवा परेङ, अनि उखु, बरपिपल के के जातिहरू लगाएर चाहिँ यसरी रेडी गरेर यहाँ माल्य पनि अर्पण भइसकेको छ। अब पूजा चाहिँ भएको छैन साथीहरू, अब हाम्रो हुँदैछ पूजा। यहाँनिर बाबा पनि पूजा गर्नुको लागि रेडी नै हुनुहुन्छ। भयो त हौ। यहाँनिर चाहिँ अहिले हाम्रो पूजाको समय हुँदैछ साथीहरू। अब यहाँनिर के अरे पूजा गर्दाखेरि चाहिँ टाउको छोपेरै गर्नुपर्ने हुन्छ पहेँलो लुगाले होइन, तुलसीको प्रिय पहेँलो हो। अनि अब हामी भगवान् विष्णुको प्रिय पहेँलो भएको कारणले चाहिँ पहेँलो नै यहाँनिर लगाएर पूजा गर्दैछ। मुमा चाहिँ भित्र रेडी हुनुहुन्छ। यहाँनिर हावाजहाज पनि आइसक्यो साथीहरू। तपाईँहरू गडाङ गुडुङको आवाज सुन्नुहुँदै होला। यहाँ चाहिँ हेलिकप्टर कि एरोप्लेन के आउँदैछ है। दुर्बिन नजिकै भएको कारणले दुर्बिनको हेलिप्याडबाट उड्ने गर्छ नि त। अन्त यहाँ डिस्टर्ब भइरहन्छ घरिघरि घरिघरि। र हजुरहरूलाई देखाउँछु, बनिरहनुहोस् मेरो च्यानलमा। तुलसीको पूजा कसरी गरिन्छ तपाईँहरूलाई म देखाउने छु है साथीहरू। ल अब हाम्रो पूजा चाहिँ सुरु हुँदैछ है साथीहरू।
परम ब्रह्मा दिव्यज्योति परम विष्णु दिव्यज्योति अञ्जना प्रात दीप नमोस्तुते।
पूजाको सरसामानहरू चाहिँ सबै हाम्रो यहाँनिर रेडी भएको छ। अब हामी पूजा गर्दैछौँ। बल्यो चाहिँ यही टिप्ने बेला भयो। ओ कुश खै
गणेशजीको
कुश चाहिँ स्थापना गरौँ न पहिला।
गणेश
शुभम भवति कल्याण।
गणेशजीको
दुधमा बत्ती पङ्कज स्मरणं वाचर्मणे
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री सिद्धिविनायक नमः।
स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्नं
कोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम रिद्धि सिद्धि विनायक नमः। भिन्नगण मङ्गल कामना जय गणपति।
वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम रिद्धि सिद्धि विनायक नमः। बिहानै त गरेको नि।
गणानां गणपति गुङ्गामय प्रेमन्ता पुरी गुङ्गाबामय निधिनन्दाय गुङ्गाबामय वसो मम ओम गणपतये नमः। सिद्धि विनायक।
विनायक नमः।
सिन्दुर ल्याउनु रहेछ तुलसीलाई पुज्ने क्या त बट्टा ल्याउनु भित्रबाट। ओम विष्णु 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 ओम विष्णु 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 ओम जय भगवान हरि ओम विष्णु विष्णु ओम विष्णु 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 ओम
ओम विष्णु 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 विष्णु। ओम विष्णु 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 विष्णु
विष्णु विष्णु विष्णु विष्णु
विष्णु विष्णु विष्णु विष्णु। ओम शान्तकारं भुजगशयनं प्रसन्नं
ओम जय भगवान ओम जय भगवान विष्णु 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 विष्णु
विष्णु ओम विष्णु विष्णु विष्णु। फल फल
मुद्रा चढाइदेऊ।
द्रव्य दक्षिणा समर्पयाम।
पूजा चढाउँछ अब अलिक घुम्ने
वस्त्र पनि अर्पणम। वस्त्र चाहिँ कहाँ चढाइदिन्छ? माथिबाट
ओम तुलसी दामोदराय नमः। ओम तुलसी दामोदराय नमः। ओम तुलसी दामोदराय नमः। ओम तुलसी दामोदराय नमः। तुलसी दामोदराय नमः। तुलसी दामोदराय नमः। जय भगवान। अब घुमेर चाहिँ अलिकति यहाँ पनि पूजा गरिदिउँ हामीले।
घुम्नु सकिँदैन, टाढो छ।
भयो होइन? पानी त भरे होला खाने है।
भरे पो त
ओम विष्णु
अहिले त शिरमा मात्रै।
ओम ओम विष्णु विष्णु।
भन्छ चार भुजाधार माथे तिलक मुसको सवारी।
भुजधारे माथे तिलक बिराजित मुसकी सवारी पान चढे फुल चढे और चढे मेवा श्याम शरण फुलकी सिद्धि देव।
जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव। फुल चढे पान चढे और चढे मेवा।
जय गणेश जय गणेश जय गणेश देव।
लड्डु गणेश सेवा।
माता गौरी पार्वती पिता महादेव।
जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव।
माता गौरी पार्वती पिता महादेव।
षोडश शरणाय सेवा। माता गौरी पार्वती पिता महादेव।
गौरी पार्वती पिता महादेव।
अन्धनको आँखा देऊ कोढको काया, बाँझनको पुत्र देऊ निर्धनको माया।
आखरे त कोडियाको काया बाजनाको पुत्र निर्धनको माया। जय गणेश
ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे।
हरे जगदीश हरे।
भक्त जनों के संकट में दूर करे।
संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
ओम जो धावे फल पावे दुख विनसे मन का स्वामी दुख विनसे मन का।
वे फल पावे दुख विनसे मनका दुख विनसे मनका सुख सम्पत्ति घर आवे कष्ट मिटे कष्ट मिटे तनका।
सुख सम्पत्ति घर आवे धन सम्पत्ति घर आवे कष्ट मिटे तनका।
ओम जय जगदीश हरे।
जगदीश हरे। माता पिता तुम मेरे शरण गौ कृष्ण के, शरण गौ कृष्ण के।
माता पिता शरण गौ कृष्ण शरण गौ कृष्ण के।
विष बिन मिलौ दयामय प्रभु बिन मिलौ दयामय तुमको मैं कुमति।
दयामय तुमको मैं ओम जय जगदीश हरे।
जगदीश हरे। तुम पूरन
तुम अंतर्यामी प्रभु तुम अंतर्यामी ब्रह्म परमेश्वर ब्रह्म परमेश्वर तुम सबके स्वामी।
अंतर्यामी प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर पार ब्रह्म परमेश्वर तुम सबके स्वामी।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे। तुम गोचर अगोचर सबके प्राणपते स्वामी तुम सबके
सबके प्राणपते किस विध मिलौ दयामय दयामय तुमको मैं कुमति।
दयामय प्रभु विध मिलौ दयामय तुमको मैं कुमति। ओम जय
ओम जय जगदीश वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। पापोऽहं पापकर्मात्मा पापात्मा पापसम्भव, त्राहि मां पार्वतीनाथ सर्वपापहरो हर। काल कष्ट दुःख दारिद्र्य श्री महादेव शम्भो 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 जय भगवान्। ओम जय
लक्ष्मी नारायण।
सिद्धिविनायक। शिवाय नमः, शिवाय नमः, शिवाय नमः। महाकाली महालक्ष्मी।
विसर्जन हुन्छ एकादशीको व्रत चाहिँ आज केही अन्नहरू खानुहुने छैन र हामी पनि आज दिनभरि व्रत छौँ र तपाईँ पनि हजुरहरू जतिजना व्रत लिनु भएको छ तपाईँहरू सम्पूर्णलाई शुभकामना है। लिनुभएको छैन जो जो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना भन्दै माता तुलसीले सम्पूर्णलाई रक्षा गरून् भन्दै आजको भिडियोबाट बिदा लिँदैछु साथीहरू। र जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यति भन्दै हजुरहरू समक्ष बिदा लिँदैछु। फेरि अर्को भिडियो लिएर हजुरहरू समक्ष आउने नै छु।